हाम्रो रङ्गमञ्च हुन्छ, रमाइलो हुन्छ रेलिङ। त्यहाँबाट हामीले यो हेरेर अब यस्तो इभेन्ट्सहरू गर्ने त हाम्रो टाइम छ। जस्तो एउटा उयो त अब दिवाली त आउँदैछ, दिवालीमा पनि यो राम्रो भयो भने हामीले अझै अर्को प्रोग्राम गर्नु सकिन्छ त्यसलाई। त्यहाँबाट माघे सङ्क्रान्ति आउँदैछ, त्यसलाई पनि अझै एउटा केही गरेर हामीले राम्रो गर्नुपर्छ। तर हाम्रो मन चाहिँ सफा हुनुपर्छ र हामीले समाजको लागि सोच्ने शक्ति हुनुपर्छ। र यति भन्दै यो आजको समाज पनि यहीँ, समाजको सभा पनि यहीँ बर्खास्त भएको म घोषणा गर्दछु। धन्यवाद।
नमस्कार। आज दिनाङ्क 25 सेप्टेम्बरको दिन रेलिङ ग्राम पञ्चायत भवनमा जिमी राइजुङको तत्वावधानमा एक जरुरी सभा बसियो, जुन सभाको मूल उद्देश्य यसपालि हाम्रो आइरहेको चाड, हाम्रो गोर्खा नेपालीहरूको उत्कृष्ट चाड दसैँलाई हाम्रो गाउँले परिवेशमा अत्यन्तै रोचक बनाउनु विशेष गरेर यसको उद्देश्य रहेको छ। र आजको सभा अति नै सबैको सम्पूर्ण सदस्य सदस्यवर्गको उपस्थितिमा अति नै रोचक रह्यो र यो सभामा आगामी दिनाङ्क 5 र 6 को दिन सानो मेला सम्पन्न गराउने सभाले पारित गरेको छ र यो विषयमा चर्चा परिचर्चा भए बापत सभाले पूर्ण सम्मतिद्वारा यसपालि जुन प्रकारको गाउँमा हाम्रो विकृत हुँदै गरेको यो हाम्रो उत्कृष्ट चाड, मासिँदै गएको उत्कृष्ट चाड, जुन रोचकता आउनु पर्थ्यो, जुन प्रकारको खुसियाली मनाइन्छ, त्यसलाई अझै भव्यता प्रदान गर्नुको लागि हाम्रो जिमी राइजुङ समाजले एउटा भव्य मेलाको आयोजना गरेको छ। उक्त मेलामा विशेष गरेर रोचक फुटबल खेल हुनेछ अनि त्यसपछि अन्य अन्य थुप्रै मनोरञ्जनात्मक कार्यक्रमहरू प्रस्तुत गरिने भएको छ। आजको यस सभाको अझै जानकारी हाम्रा जिमी राइजुङ समाजका सभापति श्रीमान सन्तोष गुरुङले दिनुहुनेछ। धन्यवाद।
आज यो जिमी राइजुङ समाजको यो सानो सभा सुरु गर्यो। यो सभा पहिला उहाँले भन्नुभयो कि आज हामीले जुन चाहिँ 5 र 6 मा राखेको जो सानो मिनी मेला छ, यो पुरानो चिजहरूको झल्काउने, खोपी, हामी खोपी खेल्ने, लिङ्गेपिङ खेल्ने, यस्तो यस्तो ढेँडो रोटो जो हाम्रो पुरानो समाजमा जो बनिएको चिजहरू छ, यसलाई दर्शाउने हामीले यो समाज, जिमी राइजुङ समाजले जमर्को कसेका छौँ। यसमा यो च्यानल हेरिरहने जति पनि महानुभावहरू छ, उहाँहरूलाई पनि यो जिमी राइजुङको 5 र 6 को यो मिनी मेलामा आइदिने मेरो निवेदन टक्र्याउँदै म यहीँ समाप्त गर्दछु।